नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार र यहाँहरूलाई कार्यक्रममा विशेष स्वागत गर्दछु। र आज मैले यहाँहरू समक्ष एक फरक पहिचानको व्यक्तित्वलाई निमन्त्रणा गरेको छु र उहाँ 2071 का कोभिड बोर्डको दोस्रो व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर बौद्ध पत्रकारिता उहाँसँग सम्बन्धित विषयवस्तु हो। त्यस्तै गरेर बौद्ध अध्येता पनि भन्न मिल्छ उहाँलाई र त्यस्तै गरेर उहाँ एक लेखिका पनि हुनुहुन्छ। विविध यी विषयहरू छन्, हामी भलाकुसारी गर्नेछौँ र उहाँ हुनुहुन्छ अरियञाणी गुरुआमा, श्रद्धेय गुरुआमा अरियञाणी गुरुमा र उहाँलाई हामी दकिला स्याङतान पनि भन्छौँ र दकिला गुरुमा र यहाँलाई कार्यक्रममा स्वागत छ गुरुमा।
हजुर, धन्यवाद।
र आज हामी यहाँसँग यिनै विविध विषयहरूमा भलाकुसारी गर्नेछौँ। पहिलो कुरा हामी कहाँबाट सुरु गरौँ त भन्दा यहाँको जन्म जिल्ला परिचयबाट, यहाँको अध्ययन, यहाँको हालको बसोबास, यी बारेमा केही बताइदिनुहोस् न।
हजुर, धन्यवाद। सर्वप्रथम त हाम्रो भीम मगर दाईलाई र धर्म टेलिभिजन सब परिवारलाई मलाई यसरी आफ्नो मौकाहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद र साधुवाद आभारी व्यक्त गर्न चाहन्छु। अब मेरो जन्मघर दक्षिण ललितपुरको माझखण्ड भन्ने ठाउँ, दक्षिण ललितपुरको माझखण्डमा म जन्मेकी हुँ र त्यही नै मैले आफ्नो बाल्यकाल बिताएँ। अनि घर नजिकै माझखण्ड बुद्ध विहार भएको कारणले सानैदेखि त्यो विहारको माहौलमा हुर्किन पाएँ। अनि त्यही परियत्ति क्लासहरू पनि पढेँ र उतैको श्री शारदा शिक्षा सदन मावि, त्यो टाइममा त निमावि थियो, अहिले मावि भएको छ, त्यहाँको विद्यालयमा गाउँकै स्कुलमा मैले 7 कक्षासम्म अध्ययन गरेँ र त्यसपछि 9, 10 अरू पढ्नको लागि म जनजागृति माध्यमिक विद्यालय 2 घन्टाको बाटो पर्थ्यो त्यो माझखण्डबाट। अनि त्यहाँ गएर हामी भाडामै बस्थ्यौँ, उता अध्ययन गऱ्यौँ। त्यसपछि एसएलसी सकिसकेपछिको यात्रा चाहिँ अनि यता पाटनमा आयौँ, गुरुमा हुने मौका पायौँ र अहिले चाहिँ यसरी गुरुमा भएर पाटनको शाक्यसिंह विहार र शाक्यसिंह विहारको ब्रान्च नरसिंहराम विहारमा बसोबास गरिराखेकी छु।
अब जस्तो यहाँ अहिले भिक्षुणी जीवन बिताइराख्नु भएको छ, एकातिर साहित्यतिर पनि हजुरको रुचि देखिन्छ, अर्कोतिर बौद्ध पत्रकारिता, अध्येता, अनि यी विषयहरूमध्ये अलि बढी रुचिको विषय के छ यहाँको?
खास अब पत्रकारिता हैन, अब इङ्ग्लिसमा भन्दाखेरि जर्नालिजम, हामी सबैलाई थाहा भएकै कुरा हो। अब यो पत्रकारिता भित्रकै पाटो हो यो लिटरेचर भन्ने कुरा पनि, साहित्य भन्ने कुरा, गीत सङ्गीत भन्ने कुरा, चलचित्रका कुराहरू जति पनि आउँछन्, यो लेख रचनाका कुराहरू, यो सबै नै पत्रकारिताको एउटा पाटो हो। र अझ भन्नुपर्दाखेरि कम्युनिकेसनको एउटा पाटो हो। अब यसमा हाम्रो सेल्फ कम्युनिकेसनका कुराहरू आउँछन्, भित्रै मनमा पनि कति कुराहरू हाम्रो खेलिराखेका हुन्छन्, कुराहरू हुन्छन्, विचारहरू आउँछन्, विभिन्न किसिमका विचारहरू आउँछन्। अनि त्यो विचारलाई, त्यो आफ्नो व्यक्तिगत थटहरूलाई केही कुनै रूपमा सम्प्रेषण गरिन्छ, एक्सप्रेस गरिन्छ भने चाहिँ त्यो अब कुनै चाहिँ अब गीत कविताको रूपमा बन्न चाहने भयो, अब कुनै अब तपाईँले भन्नुभएको जस्तो पत्रकारितामा केही न केही लेखिँदाखेरि आफूभित्रकै विचार थटहरू चाहिँ त्यो बाहिर जाने भएको कारणले मेरो रुचिको विषय चाहिँ यही भनेर चाहिँ छैन। जुनसुकै अवस्थामा कुनै घटना देखेर पनि त्यहाँ समाचार बनिहाल्छ। यदि केही मिनिङफुल छ भने म समाचार बनाउँछु, होइन। अब यो केही अब यसलाई कविताको रूपमा ढाल्न मिल्छ भने अलिकति त्यसलाई चाहिँ अब कविताको रूपमा लेख्छु, अनि गीतको रूपमा पनि त्यसरी लेख्छु र अनि कतिपय कुराहरूलाई म लेखको रूपमा पनि लेख्ने गर्छु। जस आफूले त्यो दृश्यहरू देखिसकेपछि भ्यूहरू, कुनै घटनाहरूले हाम्रो यो पञ्च इन्द्रियको समग्रमा भन्दाखेरि होइन, मैले बुद्धिज्म पर्सपेक्टिभबाट पनि बुझ्दाखेरि जब हामीले आँखाले कुनै दृश्य देख्छौँ, कानले शब्दहरू सुन्छौँ होइन त, अनि त्यस्तै यो जिब्रोले स्वाद लिन्छौँ, नाकले स्मेल, सुगन्ध दुर्गन्ध त्यो हामीले अनुभव लिन्छौँ, एक्सेप्ट गर्छौँ। अब बुद्धिज्मको भाषामा भन्यो भने चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जीव विज्ञान होइन। अनि त्यसपछि यो शरीरले स्पर्श गर्नेलाई होइन काय विज्ञान भनेर भनिन्छ नि। यी नै पञ्च इन्द्रियले पञ्च आरम्भण विषयहरू जुन प्रस्फुटन भइरहेको छ, ठोकिँदाखेरि जुन हुने विषयवस्तुहरू चाहिँ एउटा सिर्जना।
ती विविध विषयवस्तुलाई यहाँले विविध तरिकाले सम्प्रेषण गर्न यहाँको विशेष रुचि रहेको छ।
हजुर
अब अलिकति यहाँको जस्तो मोनास्टिक लाइफ जुन छ, अहिले गुरुआमा जीवन व्यतीत गरिराख्नु भएको छ, भिक्षुणी जीवन कसरी प्रेरणा पाउनुभयो छोटोमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यो प्रेरणाको स्रोत मैले अघि पनि भने, म अब मेरो घर नजिकै बिहार थियो। हामी सानो सानो 6-7 वर्षको 8-9 वर्षको हुँदाखेरि त्यो बिहार बन्ने क्रममा थियो, सुरुमै बनिसकेको अवस्था थिएन, जग्गा हाल्ने क्रम थियो। अनि हुँदा हुँदा एक कोठा तयार भयो, दुई कोठा तयार भयो। अनि त्यस्तो भइराख्दाखेरि अनि मेरो ठुलो बा माझखण्ड बुद्ध विहारको अध्यक्ष चन्द्रबहादुर स्याङतनज्यू, उहाँ हाल पनि अध्यक्ष नै हुनुहुन्छ, 81 वर्षको हुनुहुन्छ। अनि उहाँ हामी चाहिँ घर पनि 2-3 मिनट मात्रै फरक बिहारभन्दा, बिहार नजिकै घर। अनि त्यो भएको कारणले बच्चामा खेल्ने ठाउँ पनि जाने अलिकति खुल्ला ठाउँ त्यो बिहारतिर जाने हामी गर्थ्यौँ। अनि त्यसले गर्दा ठुलो बाले प्राय तिमीहरू चाहिँ त यो पञ्चशील पढ्नुपर्छ, यो परियत्ति पढ्नुपर्छ, यो बुद्ध शिक्षा हेर, यो यत्रो किताबहरू छ, यो किताब पढ्नुपर्छ भन्ने एउटा लेसन चाहिँ त्यहाँबाट मिलिराखेको थियो। अनि त्यसले गर्दा नि बच्चाको टाइममा अब यो के हो के हो जस्तो लाग्थ्यो कि। अनि तैपनि सुरुवात भयो, तैपनि बुद्ध पूजाहरू त्यस्तो चाहिँ गर्ने।
जस हजुरको त्यहाँबाट सम्बन्ध जोडियो जस्तो।
अनि त्यहाँनिर पनि हामी अलिअलि बिहार जाने चाहिँ सुरुवात भयो, तर गुरुमा हुने नै चाहिँ त्यहाँसम्म थिएन। अनि गुरुमा हुनको कुरा म अलिकति यहाँलाई अब प्रस्ताउन चाहन्छु है। गुरुमा हुने प्रोसेसमा चाहिँ अब 62 सालमा हामी दसैँको बिदामा, स्कुल बिदामा विपश्यना मेडिटेसन जुन बुढानीलकण्ठमा हामी 5 जनाको ग्रुप गयौँ, त्यो गएका थियौँ। अब मेरो बहिनी अनि अर्को एकजना साथी थियो, अनि ठुलोबा लगायत माझखण्डका 5 जना हामी चाहिँ विपश्यनाको लागि गएका थियौँ। अनि एउटा चाहिँ त्यो विपश्यनाको थ्रुबाट चाहिँ मलाई अलिकति गुरुमा हुन चाहिँ ओहो यो रहेछ एक्चुअल कुरा चाहिँ भन्ने कुरा चाहिँ त्यहाँबाट एउटा प्रेरणा मिल्यो। कसैले त्यो गुरुमा हुनु भनेर चाहिँ मलाई भनेको होइन कि आफैबाट चाहिँ विचार आएको एउटा कारण त्यो थियो भने, अनि अर्को कारण त्यो टाइममा गाउँमा मान्छे बितेको थियो, दाजुभाइ दुईजना मध्ये भाइ चाहिँ एकजना इनकेस के भएर बित्दाखेरि, अनि त्यो घटनाले मलाई कस्तो मन छोयो कि ओहो मेरो परिवारमा पनि म यसरी आफ्नै परिवारलाई मैले अकालमा गुमाउनु पर्दा अथवा काल गतिले नै मर्दाखेरि अब त्यो घटना मैले कसरी चाहिँ यसलाई सम्हाल्ने, त्यस्तोको लागि मैले मनलाई कसरी दरिलो बनाउने भन्ने त्यो कुराले अलिकति झकझकायो। त्यो एउटा पाटोले पनि मलाई ए म बिहार जान्छु है, त्यहाँ केही न केही छ होला, त्यो बुझ्नुपर्छ, मैले खोज्नुपर्छ भनेर। अनि त्यो टाइम यसो किताबहरू थाम्दा यत्रो ठुलो किताब थियो, अहिले पनि याद छ, त्यो विशुद्धि मार्ग थियो। अब संस्कारको कुरा हो कि के हो, त्यो यसो किताब छाम्दाखेरि पनि मलाई चाहिँ मनमा हल्का मिल्या जस्तो भएको थियो। अनि त्यो कारणले पनि पछि चाहिँ मलाई मेरो मनमा अहिले जुन दर्द जस्तो भइरहेछ यो एउटा चाहिँ मेरो बाटो हो भन्ने कुराले गुरुमा हुन्छु है भन्ने एउटा आफै नै मोटिभेट भइरहेको थिएँ म, एउटा बाटो। अनि अर्को कुरा चाहिँ अब मैले त्यो जोड्न चाहेँ, अब दुईवटा प्रसङ्गहरू छ। अर्को चाहिँ अब त्यो टाइममा हाम्रो मैत्री एफएम भनेर थियो। अनि मैत्री एफएमले दिनका दिन हाम्रो भन्ते गुरुमाहरूबाट मैत्रीवादी भन्ने प्रोग्राम चाहिँ त्यो चलाउनुहुन्थ्यो। अनि बिहान 5 बजीदेखि 6 बजीसम्म त्यो रेडियोबाट मैत्रीवाणी प्रोग्राम आउँथ्यो। त्यो प्रोग्राममा चाहिँ बुद्ध वचन सम्बन्धीकै कुराहरू मात्रै हुन्थ्यो। अनि हामी 5 बजे कि एकदम त्यो देशना सुन्नलाई चाहिँ तयार हुने, जहिले पनि त्यो चाहिँ सुन्ने। अनि त्यो सुन्नाले अब हाम्रो घर नजिक बिहार भए पनि भन्ते गुरुमाहरूको अभाव थियो, भन्ने व्यक्तिहरूको अभाव थियो। तर त्यो अभावपूर्ति चाहिँ हामीले त्यहाँ त्यो रेडियोको माध्यमबाट, सञ्चार माध्यमबाट लियौँ। त्यसले गर्दाखेरि पनि त्यो देशना सुन्दाखेरि ओहो साँच्चीकै नै त्यो सुन्दाखेरि म भन्ने त छैन रहेछ, मेरो भन्ने त छैन रहेछ भन्ने कुराहरू एकदम बोध हुँदै गइसकेपछि आफ्नो मनमा भएको जुन पीडाहरू पनि कम भएको जस्तो चाहिँ महसुस हुँदै गयो। अनि चाहिँ झन् फेरि मलाई त्यो कुराले अब चाहिँ गुरुमा हुनुपर्छ, मैले केही सिक्नुपर्छ भन्ने झन्झन भयो। र अनि अर्को एउटा पाटो, मलाई चाहिँ बच्चैदेखि धेरै पढ्न मन लाग्ने, एक दिन किताब नछोइकन नहेरिकन नपढिकन चाहिँ निन्द्रा नलाग्ने विद्यार्थी थिएँ। क्लासमा पनि पढ्थेँ, राम्रै गर्थ्यौँ। अनि तर पनि त्यो पढाइकै सिलसिलामा कहिलेकाहीँ त्यो मजाले कण्ठ पनि गर्ने, तर एक्जाममा मलाई लेख्न आउँदैन कि होइन, अनि त्यो लेखेकै कुराहरू बिग्रिने कि भनेर दिनको 1-2 घन्टा चाहिँ मेरो मनमा त्यो नेगेटिभ थटहरू भनौँ न त्यस्तो हुने। अनि त्यो विचारहरू आउने बित्तिकै आफूलाई चिसो भएर गएको जस्तो, केही छैन रहेछ संसार दुःखमय देख्ने कि मैले। अनि त्यो कारणले गर्दाखेरि अनि 1-2 घन्टा त्यो आयो, फेरि फ्रेसै हुन्छ, नर्मल जस्तै हुन्छु मेरो मनभित्र भएको कुरा। अनि यी कुराहरूले गर्दाखेरि ओहो यो कुराको पनि यदि खोजी गर्नु छ भने मैले यति सबै कुराहरू भन्दै भर्खर भने होइन, यी कुराहरूको खोजी गर्नलाई चाहिँ म गुरुमै हुनुपर्छ। त्यो बिहारमा गइसकेपछि सायद मैले यसको समाधान चाहिँ अझ राम्रोसँग पाउँछु कि भनेर चाहिँ मलाई यी नै कुराहरूले गर्दाखेरि गुरुमा हुनका लागि प्रेरित भएको।
जस्तो अब यहाँले परियति क्लास पनि लिनुहुन्छ, एकातिर अब त्यसरी बोर्डको राम्रो एउटा विद्यार्थीको नाताले यो परियति के हो, परियति शिक्षा के हो, अलिकति छोटोमा अब त्यो यसलाई हामी फेरि निरन्तरता दिन्छौँ।
हजुर,
अहिले हामी छोटो कमर्सियल ब्रेकमा छौँ, त्यसपछि हामी आउने नै छौँ। दर्शकवृन्दहरू कतै नजानुहोला।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दछु र अतिथि गुरुमालाई पनि कार्यक्रममा स्वागत गर्दछु। र अलिकति त्यो अघिको कुरा, परियति शिक्षा वास्तवमा के हो, यो अलिकति बताइदिनुहोस् न।
परियति शिक्षा अब खास चाहिँ बुद्ध वचन नै हो, त्रिपिटकका कुराहरूलाई नै। त्रिपिटक भन्ने बित्तिकै सूत्रपिटक, विनय पिटक र अभिधर्म पिटकका नै कुराहरूलाई चाहिँ परियतिमा अध्ययन गरिने हुन्छ। अब सूत्रपिटक भनेपछि बुद्धकालीन घटनाहरूसँग सम्बन्धित, विभिन्न ब्राह्मण परिव्राजकहरूसँग सम्बन्धित, उनीहरूलाई बुद्धले कसरी अब बोध गर्नुभयो भन्ने कुराहरूसँग सम्बन्धित छन् भने अब विनय पिटक हाम्रो नियमसँग, भिक्षुहरूको नियम, भिक्षुणीहरूको नियम, उपासक उपासिकाहरूको नियमसँग सम्बन्धित छन्। र अभिधर्म भनेपछि नितान्त चित्त र चैतसिकसँग त्यो साइकोलोजिकल रूपमा त्यसरी चाहिँ छन्। यिनै विषयहरूलाई अब हाम्रो गुरुवर्गहरूले बुद्धघोष भन्ते लगायत अब पछिका भन्तेहरूले जुन यिनै त्रिपिटकका कुराहरूलाई छानी छानी अब परियति भनेर चाहिँ परियतिको क्लासमा चाहिँ त्रिपिटककै कुराहरूलाई अब पाठ्यक्रम बनाएर, करिकुलम बनाएर चाहिँ राख्नु भएको छ। यिनै विषयवस्तुहरू चाहिँ त्रिपिटककै कुराहरू नै पढाइ हुन्छ।
जे होस्, परियति भन्नाले बुद्ध वचन, बुद्ध शिक्षा नै एक किसिमले हामीले बुझ्नु पर्यो।
हजुर,
अब जस्तो हामीले भनौँ न, अब परियतिमा के के विषय, परियति, प्रतिपत्ति, प्रतिवेद भन्छन्, यी विषयहरू पनि आउँछ, ध्यान धारणाका कुराहरू पनि त्यहाँ
हजुर आउँछ। अब परियति भनेपछि यो थ्योरीको कुराहरू भयो होइन। अब यसमा चाहिँ बुद्ध शिक्षाका कुराहरू, अब भयो भने प्रतिपत्ति भनेपछि आफूले पालना गर्नुपर्ने, धारणा गर्नुपर्ने कुरा भयो र त्यो सँगसँगै अब प्रतिवेद भनेपछि आफूले बोध गर्नुपर्यो, आफैबाट सो अनुभूतिमा चाहिँ आउनु पर्यो।
प्र्याक्टिकल पनि होला। सो अनुभूति हुनु पर्यो।
त्यो चाहिँ ध्यानको माध्यमबाट, ध्यान साधनाबाट मात्रै सम्भव छ। अब ती कुराहरूलाई अब बोध गर्नको लागि चाहिँ अब हामीले विपश्यना ध्यान त्यो चाहिँ जानै पर्ने हुन्छ। अहिले त कोभिड पास गरिसकेकोहरूले त्यो कोभिडको रिजल्ट 10 क्लासको रिजल्ट निकाल्नलाई 10 दिनको ध्यान शिविर नबसिकन चाहिँ त्यो रिजल्ट निकालिँदैन, त्यस्तो प्रावधान छ।
अनिवार्य।
त्यसले गर्दाखेरि पनि यो अब कोर्सहरू चाहिँ अब अहिले चेन्ज हुँदै गइराख्दाखेरि 1 डे कोर्स, अब 1 घन्टा 2 घन्टाको प्र्याक्टिकलहरू पनि त्यस्तो पनि थपिँदै गएको, अहिले कोर्सहरू पनि अलिकति चेन्ज भएको चाहिँ प्रावधानहरू त्यस्तो छ। त्यसले गर्दाखेरि सैद्धान्तिक सँगसँगै अब परियति प्लस प्रतिपत्ति प्लस प्रतिवेद तिनटैलाई चाहिँ सँगसँगै लाने हिसाबले पनि अहिले हाम्रो परियतिको पाठ्यक्रमहरू चाहिँ चेन्ज भइराखेको अवस्थाहरू छ। र परियति शिक्षा केवल जस बौद्ध मार्गीहरूको लागि मात्रै अथवा बिहारमा बस्ने अब हामी जस्तै अब भिक्षुणी गुरुमा भन्तेहरूको लागि अथवा बिहारमा जाने 2-3 जना उपासक उपासिकाहरूको लागि मात्रै होइन कि यदि सच्चा मानव, साँच्चीकैको मानव हुने हो भने चाहिँ परियति शिक्षा नितान्त आवश्यक छ। परियतिले हामीलाई चाहिँ सच्चा मानव के हो त, होइन, मानव भएर जिउनको लागि के कस्ता शिक्षाहरू पालना गर्नुपर्ने रहेछ, साँच्चीकै आफैले आफैलाई बोध गर्नको लागि, आफैले आफैलाई बुझ्नको लागि चाहिँ परियति शिक्षा पढ्यो भने एकदमै बुझ्न चाहिँ सजिलो हुन्छ।
भन्ने कुरा। जस्तो अब यहाँले परियति शिक्षा पनि पढाउनुहुन्छ, आफै परियतिको सबै पढ्नु भएको छ, कोविद पनि हुनुहुन्छ, अर्कोतिर लोटस कलेज होइन त, लोटस कलेजमा पढाउनु पनि हुन्छ आफै।
हजुर, एकेडेमी।
यो हाम्रो कार्यक्रमको नाम बुद्धलाई चिनौ, यहाँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ, अलिकति बुद्धलाई कसरी चिन्नुहुन्छ?
बुद्धलाई बुझाउनु पर्दा अब बुद्ध भन्ने नै शब्द कोही व्यक्तिको नाम होइन। अब धेरैजनालाई थाहा पनि छ, हाम्रो दर्शक महानुभावहरूलाई पनि, यहाँहरूलाई पनि होइन। जसले बोध गरेको छ, अवबोध गरेको छ, बुझेको छ अथवा जागेको छ, अवेरनेस छ नि त्यो व्यक्ति, त्यसले चाहिँ बुद्ध भनिने रहेछ। भनेपछि चाहे परिधि शिक्षा किन नहोस् होइन, अनि त्यसपछि मास्टर लेभलका, ब्याचलर लेभलका बुद्धिज्महरू नै किन नहोस्, हरेकले दिने शिक्षा थिम भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो कर्म शुद्धि गरौँ क्या, भनेको मनलाई शुद्धि गरौँ, मनलाई शुद्ध राख्न सकौँ, अनि त्यसपछि आफूले गर्ने यो कार्यलाई, शरीरले गर्ने कार्यहरूलाई शुद्ध गर्न सक्यौँ अनि वचनलाई शुद्ध राख्न सक्यौँ भने यी त्रिद्वारबाट गरिने कार्य अथवा यी त्रिद्वारलाई शुद्ध गरेर मन पनि शान्त, वचनले पनि शान्त, शरीरले पनि अब त्यो शान्त, यस अरूलाई ठेस पुग्ने कार्य पुगेको छैन भने त बुद्ध शिक्षा त त्यही नै लागू भइरहेछ। घर घरमा, सबको मन मनमा, सबको घर आँगनीमा चाहिँ बुद्ध भइराख्नु भए जस्तै हुन्छ यदि हामीले यी तीन कर्महरू चाहिँ शुद्धि गर्न सकेको खण्डमा। र अब बुद्ध हुनुभयो, हामी किन हुन सकेन त? यसको म अलिकति कम्युनिकेसनको कुरा पनि जोड्न चाहन्छु। कम्युनिकेसन हामी गुरुमाहरूले पनि कम्युनिकेसन गरिरहेको हुन्छौँ, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि गरिराख्नु भएको हुन्छ, हाम्रो टेलिभिजन हेरिराख्नु भएको दर्शक महानुभावहरूले पनि। कम्युनिकेसन अर्थात् सोच विचार त हामी सबैजनासँग छ कि अब हामीले अभिधर्म अध्ययन गरे अनुसार त अब के त, हामी राति सुत्दाखेरि पनि हाम्रो चित्त चाहिँ भवङ्ग चित्त भन्ने हुन्छ, त्यो चलायमान भइरहेको हुन्छ। अब अहिले भयो भने चाहिँ हाम्रो उइथी चित्तको त्यो हुन्छ होइन। भनेको मतलब जन्मेदेखि नमरुन्जेलसम्म अथवा यसो दिनभर हुँदा जहिले पनि हाम्रो चित्तक्रम चाहिँ के हुन्छ त, बगेको बगे, खोला बग्या जस्तै बगेको बगे छ, गएको गए हुन्छ। भनेको यो प्रकारको यसरी बगिराख्नु, आफ्नो विचारहरू गरिराख्नु चाहिँ यो चाहिँ एउटा इन्ट्रापर्सनल कम्युनिकेसन, सेल्फ कम्युनिकेसन भनेर भनिन्छ। अब बुद्धको यो सेल्फ कम्युनिकेसन चाहिँ के छ त, जब बुद्ध हुनु भइसकेपछि उहाँको कम्युनिकेसन, इन्ट्रापर्सनल कम्युनिकेसन भन्न चाहेँ मैले। यो मैले कम्युनिकेसन कुरालाई अलिकति यहाँ जोड दिएँ, किनभने म बुद्धिज्ममा मात्रै आबद्ध छैन, म पत्रकारिताको विद्यार्थी पनि हो होइन। अब त्यो भएको हिसाबले गर्दाखेरि बुद्धको कम्युनिकेसन, उहाँको शुद्ध कम्युनिकेसन, एकदमै प्योर कम्युनिकेसन, गुड कम्युनिकेसन, शुद्ध। अब चित्तमा कुनै राग छैन, द्वेष छैन, मोह छैन, अहङ्कार, घमण्डी, क्लेश छैन भनेपछि त्यो कम्युनिकेसन, सेल्फ कम्युनिकेसन हुन गयो भने हामी जस्तो नर्मल व्यक्तिहरूको त अब त्यो चित्त बनाउनलाई त अभ्यास मार्गी मात्रै हो, भएको छैन।
क्लेश छैन।
त्यसले गर्दाखेरि हामीमा चाहिँ अब त्यो पुरै प्योर कम्युनिकेसन, त्यो शुद्ध भावना नआउन्जेलसम्मको लागि चाहिँ अब हामी मार्गमा छौँ तर पुगेको छैन। त्यसले गर्दाखेरि यो आफूभित्र भएको कम्युनिकेसनहरूलाई, विचारहरूलाई, थटहरूलाई शुद्ध बनाउन सक्यौँ अनि यो क्लेशहरूलाई जरैदेखि निर्मूल गर्न सक्यौँ भने चाहिँ अनि मात्रै साँच्चीकैको रूपमा हामी बुद्ध हुन सक्छौँ र अथवा क्लेशहरूलाई छेदन गर्दै फेरि फेरि यो भवचक्रमा चाहिँ पर्नु परेन अथवा आउनु परेन। नत्र भने चाहिँ यही कम्युनिकेसन मनभित्र नै फोहोर कम्युनिकेसन छ, फोहोर विचारहरू छ। आफूसँग फोहोर विचार भइसकेपछि अरू दुईजना व्यक्ति कुरा गर्दा इन्टरपर्सनल कम्युनिकेसन भनेर भनिने हुन्छ, अथवा नेपालीमा भन्दाखेरि अन्तर्व्यक्ति सञ्चार।
सञ्चार।
अब यो सञ्चार हुँदाखेरि भित्रै फोहोर छ भने यो वचनबाट फोहोर निस्किहाल्छ अनि यो शरीरले गर्ने एक्सन नराम्रो निस्किहाल्छ। अनि त्यसपछि कहाँ भयो त गुड कम्युनिकेसन? भएन। त्यसले गर्दाखेरि भित्रकै नै सफा गर्नुपर्छ, बुद्धले त्यही जोड दिनुहुन्छ। र कम्युनिकेसन र बुद्धिज्म पनि मैले यसरी लिङ्क गर्न चाहेँ। र अनि अर्को कुरा ग्रुप कम्युनिकेसनको कुरा आउँदाखेरि अब आफूभित्र राम्रो शुद्ध भए हामीले मासली प्रवचनहरू गुड वेबाट दिन सक्छौँ। आफूभित्रै फोहोर छ भने मासमा पनि के फोहोरै जाने हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा भयो। र अब अहिले चाहिँ हामी के छौँ त भन्दाखेरि धर्म टेलिभिजनको माध्यमबाट यहाँहरू तमाम दर्शक महानुभावहरू यो कार्यक्रम सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने यो चाहिँ अहिलेको यो कार्यक्रम चाहिँ के भयो, मास कम्युनिकेसन अथवा नेपालीमा भन्दाखेरि आम सञ्चार हुन गयो। र यो आम सञ्चार हुनको लागि पनि यसमा गुड राम्रो तरिकाले यो सम्प्रेषित ब्रोडकास्टिङ हुनको लागि पनि त्यहाँ पनि व्यक्तिहरू पनि त्यस्तै स्तरको व्यक्तिहरू जस्तो हाम्रो भीम दाई परियति भन्दा पनि तपाईँ अब बुद्धिज्ममै मास्टर गर्नुभएको, बुद्धिज्मको अब अध्येता, एकदम रिसर्चर पनि, अनुसन्धानकर्ता, अभ्यासी पनि हुनुहुन्छ। तपाईँ त्यही फिल्डमा लाग्नुभएको कारणले अब हामीहरूलाई यहाँ बोलाउनु भयो र हामीहरूले पनि अलिअलि भएको कुराहरू, आफूमा भएको कम्युनिकेसनहरूलाई यसरी मिडियाको थ्रुबाट, त्यसमा पनि अहिले मास मिडिया, वर्ल्ड वाइडली जाने मिडिया होइन, यसरी थ्रुबाट सम्प्रेषित गर्न पाउँदाखेरि यो मास कम्युनिकेसन हुन गइराखेको छ। र यी कम्युनिकेसनकै थ्रुबाट हामीले सबको जनमानसमा, जनजनमा साँच्चीकै यो आफूभित्रबाट उत्पन्न भएको सेल्फ कम्युनिकेसनलाई प्युरिटीमय कम्युनिकेसन, शान्तिमय कम्युनिकेसन बनाउन सक्यौँ र सारामा यी आफू पनि शुद्ध, अरूलाई पनि शुद्ध हुन बनाउन सक्यौँ भने चाहिँ साँच्चीकैको बुद्धलाई चिनेको अवस्था हुन जान्छ।
ठिक छ। अब जस्तो यहाँले कम्युनिकेसन पनि पढिराख्नु भएको छ र अलिकति बौद्ध सञ्चारको कुरा गर्दा अहिले नेपालमा कति आवश्यक छ, यसको के देख्नुहुन्छ?
धेरै आवश्यक छ नेपालमा। अब बुद्धिस्ट कम्युनिकेसन भन्छु। हुन त नेपालमा अब सञ्चार माध्यमका पनि विभिन्न प्रकारहरू हुन्छन्। प्रिन्ट मिडियाको थ्रुबाट भनौँ भने हाम्रो आनन्दभूमि होइन, म्यागजिन, त्यसबाट पनि हाम्रो केही न केही लेख रचनाहरू, बौद्ध गतिविधिहरू चाहिँ मासिक रूपमा भए पनि भइराखेको अवस्था छ। तर त्यो जति हाम्रो नेपालको कुना काप्चातिरसम्म पुग्नुपर्ने हो नि, त्यो चाहिँ अलि अब छन् यहाँ त पहुँच छ, अब त्यो बाहिर बाहिरसम्म जान सकिराखेको अवस्था छैन कि। अनि त्यस्तै गरी अब नेपाल त भौगोलिक विकटता भएको देश, भएको ठाउँ, त्यहाँसम्म पुग्नलाई असहज भइराखेको अवस्थाहरू पनि हुनसक्छ।
छ
यदि होइन भने चाहिँ त्यो प्रिन्ट मिडिया भन्दा पनि अहिले त अब अरू अरू रेडियोको
होइन, यहाँनिर डिफेक्ट चाहिँ कहाँनिर देख्नुहुन्छ? जस्तो यति राम्रो बुद्ध शिक्षा, बुद्ध जन्मेको देश, तर पनि यो शिक्षा चाहिँ देशव्यापी रूपमा नपुग्नु, नजानुको अर्थ यो के कम्युनिकेसनको डिफेक्ट छ कि के छ यहाँ?
त्यही हो, बुद्धिस्ट कम्युनिकेसनहरू चाहिँ हाम्रो बुद्धिस्ट कम्युनिकेसन, हाम्रो बुद्धिस्ट आवाजहरू सम्बन्धित क्षेत्रमा पनि अलि नपुगेको हो कि, हाम्रो राजनीतिक निकायसम्म पनि नपुगेको हो कि जस्तो लाग्छ। त्यहाँसम्म अब हाम्रो पहिला मैले जुन हाम्रो सांसद भन्थे, हाम्रो अश्वघोष भन्थे, भिक्षु अश्वघोष भन्थेको मैले जीवनी पढेको थिएँ। अनि त्यो जीवनी पढ्दाखेरि जब उहाँ सांसद भएको टाइममा धेरै कुरा चाहिँ बुद्धिस्ट कम्युनिकेसन, बुद्धिस्ट आवाजहरू अब त्यो सांसद क्षेत्रमा चाहिँ जुन त्यो सभाहरूमा चाहिँ धेरै घन्किने अथवा आफ्नो बुद्धिज्म पर्सपेक्टिभको प्रस्तावहरू राख्नुहुन्थ्यो। जब त्यो प्रस्तावहरू राखिसक्नु भएपछि चाहिँ मैले जुन उहाँको जीवनी पढेअनुसार हाम्रो अहिले यो टियुबाट मास्टरको कुराहरू छ नि, त्यसमा चाहिँ पहिला सुदर्शन भन्तेहरूले कुरा चाहिँ गरिराख्नु भएको थियो, तर राम्रोसँग एप्लाई भएको थिएन, लागू भएको थिएन। तर त्यो ठाउँमा जब हाम्रो भन्ते जानु भइसकेपछि यसरी बुद्धिज्मको कम्युनिकेसन आवाजहरू राख्नु हुँदाखेरि अनि त्यो ठाउँमा पनि अनि चाहिँ त्यो अब बुद्धिस्ट करिकुलमहरू राखेर अहिले त अब ब्याचलर मास्टरसम्म नै टियुले त्यो पढाउँछ। अनि अब त त्यो हुँदा हुँदै पछि हाम्रो एलयु लुम्बिनी युनिभर्सिटी जन्मेको हो हैन। त्यसैले गर्दाखेरि बुद्धिस्ट कम्युनिकेसन, बुद्धिस्ट आवाजहरू चाहिँ अलिकति कम भएको हो कि देख्छु। र अनि हाम्रो नेताहरूले पनि राजनीतिक दलका राजनीतिक पर्सनालिटी व्यक्तित्वहरू नेताहरूले पनि Buddha was born in Nepal भनेर अब भाषण दिनुहुन्छ, भन्नुहुन्छ। अनि हाम्रो मेन स्ट्रिमका मिडियाहरू जुन कि रेडियो हैन, रेडियो भनेको त हाम्रो नेपालमा पुरै ठाउँमा घन्किने सुनिने माध्यम हो नि त। बरु पत्रपत्रिका पुग्न सक्दैन, पुगे पनि पढ्न जान्दैनन् नेपालीहरू, अब अशिक्षित पनि छन् कुना गाउँ काप्चामा, तर मान्छेले सुन्न त सक्छन् नि, श्रवण शक्ति त छ नि। तर त्यो कुना काप्चामा पुगेको ठाउँमा त्यो पुग्नको लागि पनि हाम्रो मेन स्ट्रिम मूलधारका मिडियाहरू जस्तो रेडियो नेपाल भयो, अलिकति हाम्रो अब कान्तिपुरहरू हुनसक्छ, इमेज एफएमहरू हुनसक्छ, एनटिभी, अब टेलिभिजनको कुरा हो भने एनटिभी हुनसक्छ।
एनटिभी,
यी टेलिभिजनहरूले अनि यी अब यो रेडियो होइन, यी माध्यमहरूले पनि हप्ताको एकचोटि अथवा डेली नसके पनि दिनदिनै नसके पनि हप्ताको एकचोटि दुईचोटि यस्तो कार्यक्रमहरू, बुद्धिस्ट स्कलरहरू, बौद्ध व्यक्तित्वहरूको कार्यक्रमहरू रेडियोबाट घन्किनको लागि, बजाउनको लागि, सम्प्रेषित गर्नको लागि त्यस्तो कार्यक्रमहरू राखिदिनु भएको भए धेरै राम्रो
धेरै राम्रो र यो कुरा अझै पनि सरकार समक्ष पुगोस् भन्ने हाम्रो चाहना छ। धेरै दर्शकवृन्दहरू जो राजनीतिमा आबद्ध हुनुहुन्छ, सञ्चारमा आबद्ध हुनुहुन्छ, उहाँहरूको कान कानमा मन मनमा पुगोस् भन्ने हाम्रो चाहना छ। र हामी छोटो फेरि कमर्सियल ब्रेकको समयमा आइपुगेका छौँ। हामी छोटो कमर्सियल ब्रेकमा छौँ। दर्शकहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथि गुरुमालाई पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तो मेन स्ट्रिम मिडियाको कुरा आयो, किनभने यहाँ आफै जर्नलिस्ट यस विषयमा छुट्टै टियुबाट मास्टर पनि गर्नुभएको छ भने एकातिर यहाँको त्यो चासोको विषय, रुचिको विषय पनि छ। यहाँले आफै पनि अनुभव गर्नुभएको छ। यति राम्रो बुद्धको नैतिक शिक्षा देशभर नपुग्नु मेन स्ट्रिम मिडियाको कतै न कतै छ। अझ यसलाई कसरी प्रस्ट्याइदिनुहुन्छ?
हजुर, मैले अहिले अघि पनि भनिहालेँ है, त्यसको लागि राज्य लेभलबाट नै यो कुनै फलानु जातको मात्रै धर्म होइन कि कुनै नेवार समुदायको, तामाङ समुदायको, कुनै गुरुङ समुदायको मात्रै।
जस्तो मैले अलिकति थपेँ, जस्तो भगवान बुद्धको शिक्षा नैतिक शिक्षा, नैतिकता कसैको पेवा हुन्छ?
नैतिक शिक्षा, पेवा हुँदै हुँदैन हैन। त्यसैले धर्म भनेको कुनै जात सम्प्रदाय हैन, कुनै त्यो एउटा कम्युनिटी भन्ने हुन्छ नि, त्यो कम्युनिटी सम्प्रदाय त्यो विशेष मात्रै होइन कि एउटा सोसाइटी, सोसाइटी भनेपछि त्यहाँ विश्व पनि पर्छ, नेसनल रूपमा पर्छ, इन्टरनेसनली वर्ल्ड वाइडली रूपमा पर्ने कुरा। अब यसमा चाहिँ बुद्ध शिक्षा भनेको साँच्चीकै मानिसलाई मानिस बनाउने शिक्षा हो कि साँच्चीकै आफू के रहेछ भनेर दिने यो शिक्षालाई, अब यस्तो राम्रो शिक्षालाई चाहिँ हामी के भइराखेको छ त भन्दाखेरि बत्ती मुनिको अँध्यारो जस्तै भइराखेको छ। जन्मेको हो बुद्ध जन्मभूमि राष्ट्र नेपालमा, नेताहरूले भाषण गर्नु हुँदाखेरि पनि, अब हाम्रो व्यक्ति देशका व्यक्तिहरू बाहिर जानु हुँदाखेरि पनि बुद्ध जन्मभूमि देश नेपालबाट आएको हो भनेर चाहिँ भन्न जानेका हुन्छन्। र बुद्धले दिनुभएको शिक्षा चाहिँ के हो भनेर चाहिँ के पनि थाहा नभइराखेको अवस्था हाम्रो अब नेपालमा छ। हुन त पहिलाभन्दा त धेरै इम्प्रुभ राम्रो भइसकेको छ, सुधार भइसकेको छ, तैपनि अझै अब फर्दर स्टडी डिपली अध्ययन गर्नु पर्यो भने चाहिँ हामी कि बर्मा कि श्रीलङ्का होइन, अनि कि चाहिँ भने थाइल्यान्ड जानुपर्ने, बाहिर बाहिर गएर स्टडी गर्नुपर्ने अवस्थाहरू अझै पनि छन्।
धेरै सुधार भइसक्यो।
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अब सबै निर्णयहरू पारित हुन्छन् त हाम्रो संसदीय मण्डलबाट, त्यो त्यहाँबाट निर्णय गरिसकेपछि पारित हुने न हो। त्यसैले चाहिँ त्यहाँ त अब विभिन्न सम्प्रदायका व्यक्तिहरू हुनुहुन्छन्, विभिन्न जातका व्यक्तिहरू पनि हुनुहुन्छन् होला। तर अब म त भन्छु बुद्धिस्ट कम्युनिकेसनको व्यक्ति, बुद्धिज्म पर्सपेक्टिभबाट गएको व्यक्ति त्यहाँ नभएकै हो। त्यो उसले गर्दाखेरि पनि त्यस्तो लेभलसम्म अलिकति आवाज त हामीबाट पनि कम भएको चाहिँ हो। तर पनि नेताहरूले, हाम्रो राजनीतिक दलका व्यक्तिहरूले चाहिँ के त भन्दा त्यो तपाईँहरू त्यहाँ हुँदाखेरि पनि अरूको अगाडि भाषण मात्रै गरिदिने, अनि बुद्ध जयन्तीको अगाडि एक दिन अगाडि प्रोग्राम राखिदिने, टिभीमा इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने, अनि चाहिँ बुद्ध जयन्तीको दिनमा बुद्ध जन्मेको देश लुम्बिनीमा गएर प्रोग्राम गरिदिएर मात्रै पुग्दैन। साँच्चीकै नेपालमा बुद्ध शिक्षालाई चाहिँ बुद्धलाई चिन्ने कसरी त? बुद्धलाई चिन्ने भनेको आफैलाई चिन्नु रहेछ त। त्यो कुराहरूलाई बोध गराउनको लागि बुद्ध जन्मभूमि राष्ट्रमा के के प्रावधानहरू हामीले ल्याउन सकिन्छ त? यी बुद्धका शिक्षाहरूलाई हामीले स्कुल स्कुलमा अनिवार्य शिक्षाको रूपमा राख्न सकिन्छ कि होइन? शैक्षिक हिसाबले हेर्ने हो भने, अब सञ्चारको हिसाबले हेर्ने हो भने यो गोरखापत्रहरू हामीसँग त सञ्चार माध्यममा प्रिन्ट मिडिया छ। प्रिन्ट मिडियामा पनि चाहिँ लेख रचनाहरू चाहिँ सम्प्रेषित अथवा त्यहाँ एउटा न एउटा स्तम्भहरू छ नि त, त्यहाँ चाहिँ प्रसारित गरेर अथवा प्रकाशित गरेर हुन्छ कि, अथवा रेडियो हो भने रेडियोमा त्यस्तो प्रोग्रामहरू राख्नको लागि रेडियो कर्मी जुन चाहिँ हाम्रो मिडिया पर्सनालिटीहरू, मिडिया पर्सनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई राष्ट्रिय स्तरको जुन चाहिँ मन्त्री परिषदबाट, सांसदीय परिमण्डलबाट दिनु पर्यो सूचना, यस्तो गर्नु पर्यो त्यस्तो गर्नु पर्यो भनेर चाहिँ सूचना दिएर त्यहाँ चाहिँ पारित भइसकेपछि ल यस्तो गर्नु पर्यो भनेर निर्णय जुन बुद्धिस्ट कम्युनिकेसनहरू पनि हुनु पर्यो, जनताहरूलाई शिक्षित गर्नु पर्यो, सुशिक्षित गर्नु पर्यो भनेर केही न केही त्यस्तो प्रावधानहरू राखिदिनु भएको खण्डमा रेडियो अथवा प्रिन्ट मिडिया होइन, अनि त्यस्तै गरी टेलिभिजन। अहिले त सोसियल मिडियाको जमाना आइसक्यो, हात हातमा हामी चाहिँ संसार देख्छौँ। तैपनि हामी नेपाल त पिछडिएको देश, आर्थिक अवस्थाले कमजोर, सबै ठाउँमा शिक्षाको पहुँच छैन, सबै ठाउँमा प्रविधिको पहुँच छैन। त्यस उसले गर्दाखेरि पनि सबैले सोसियल मिडिया चलाउँछ भन्ने पनि छैन, चलाएर पनि आउँदैन फेरि।
छैन।
त्यो उसले हेर्दाखेरि यो मूलधारका मिडियाहरू, रेडियो नेपाल भयो होइन, कान्तिपुर अब अथवा इमेज एफएम राम्रो राम्रोहरू होइन, त्यसपछि टेलिभिजनको कुरा गर्ने हो भने नेपाल टेलिभिजन, अब NTV2 भनेर छ होइन। यी टेलिभिजनहरूबाट नियमित प्रोग्रामहरू चाहिँ, नियमित कार्यक्रमहरू, बुद्ध धर्म सम्बन्धीका नियमित कार्यक्रमहरू यसरी राख्नु पर्यो, जनताहरूलाई सुशिक्षित गर्नु पर्यो, हामी पनि सिक्नु पर्यो, जनताहरूलाई मात्र दिएर हुँदैन, नेताहरूले पनि त सिक्नु पर्यो नि। नेताहरू पनि एक दिन मर्नुपर्छ, मन्त्री, प्रधानमन्त्री होस्, मन्त्री होस्, सेलिब्रेटीहरू होस्, जुन जोसुकै व्यक्ति धर्मगुरु किन नहोस्, साधारण गल्ली गल्लीमा हिँड्ने साधारण मानिस किन नहोस्, जन्मेपछि एक दिन मर्नै पर्छ, बुढाबुढी हुनै पर्छ, रोगी भइराखेकै छौँ, सबै भइराख्नु भएकै छन्, एउटा न एउटा रोगले हामीलाई सताइराखेको छ भने दुई दिनको जिन्दगी, यो एक सास रहन्जेलसम्मको जिन्दगीमा चिनौँ न बुद्ध के रहेछ त बुद्ध शिक्षा। बुद्धलाई चिन्दै जानु भनेको वास्तवमा आफूले आफूले बोध गर्दै गएर आफ्नो क्लेशलाई निर्मूल गर्नु हो।
यहाँ त बुद्धलाई चिन्नु त कता कता बिग्रिनु हो कि जस्तो पनि त्यस्तो खालको
जस्तो म्यासेजहरू समाजमा छन्, त्यसको कारण किन त? प्रचार प्रसार छैन, शिक्षा छैन, जनचेतना छैन, केही पनि। अब मिडियाहरूले पनि त्यस्तो समाचारहरू सम्प्रेषित गरेको छैन होइन त, प्रसारण गरेको छैन। शिक्षाको क्षेत्रमा पनि त्यस्तो कुराहरू नराखिदिँदाखेरि जनता चाहिँ त्यो जानेको अवस्था भएन। हामी नै अब गाउँ गाउँतिर जाँदा, पछाडि पछाडि जाँदाखेरि हामीलाई नै के भन्छन् भने अब बुद्धभूमि जन्मभूमि राष्ट्रमा त अब यसरी कपाल काटेर होइन, अब यसरी हामी साधारण वस्त्रमा हिँड्छौँ नि, अनि उनीहरू भनेको त कस्तो हो यो, महिला जाति हो कि पुरुष जाति हो कि, किन चाहिँ यो मागेर हिँडेको, किन चाहिँ यसरी यो कस्तो अब बेरूप भएर हिँडेको भन्ने कुरोहरू हामीले सुन्छौँ, सुनेका छौँ। किन त त्यो? किनभने शिक्षा छैन नि त।
शिक्षा छैन।
चेतना, जनचेतना नै छैन भने जनताहरूले भन्नु स्वाभाविक पनि भयो कि यहीँ हाम्रो भ्यालीभित्र काठमाडौँ, ललितपुर, भक्तपुर, अब जहाँ जहाँ चाहिँ अलिअलि बुद्ध शिष्य भएको ठाउँ त्यहाँ चाहिँ होइन होला, तर अलिकति गाउँ अलिकति त्यो ठाउँतिर गयो कि त यस्तो यस्तो प्रश्नहरूले पनि हामी घेर्छौँ कि। भनेको मतलब एकदमै शिक्षाको अभाव छ। कम्युनिकेसन, सञ्चार, मास कम्युनिकेसन इन्टरटेन चाहिन्छ हो, तर इन्टरटेनिङ पैसा कमाउने मिडियाहरू पनि के हुनु भएन भने हुन्छ नि त, पोलिटिकल बेस हुन्छ, इकोनोमिक्स बेस हुन्छ। यस्तो होइन कि त्यो मिडिया हाउस चलाउने मान्छेहरू पनि त्यो पोलिटिकल बेस, राजनीति बेस गरेर हिँड्ने चाहिँ
जस्तो अतिथि गुरुमासँग मैले के एउटा प्रश्न चाहेँ भने, जस्तो कम्युनिकेसनको अभाव भन्ने प्रश्न देखियो, अब यसलाई वृद्धि गर्न, सरकारको तहसम्म पुर्याउन, यसको जग बलियो गराउन यहाँलाई कसरी यसको डेभलपमेन्ट कसरी गर्ने अथवा के यसको भावी योजनाहरू हुन सक्छन्, के लाग्छ यहाँलाई?
अब यो हाम्रो चाहिँ सूचनालाई अथवा यो बुद्ध शिक्षालाई अझ
यो बुद्धिस्ट योजन कम्युनिकेसनलाई यो देशमा चाहिँ विकास गर्नको
विकास गर्नको लागि त्यही हो, मैले अघि पनि भने अलिकति अभाव त बुद्धिज्म क्षेत्रबाट, बुद्धिज्म पर्सपेक्टिभबाट पनि यो क्षेत्रबाट पनि त्यो संसद लेभल जस्तो परिषदमा अहिले यदि कोही हुनुहुन्छ होला, सायद हामीले उहाँहरूलाई चिन्न सकेनौँ। यदि तपाईँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने पक्कै पनि मनन गर्नुहोस्, विचार गर्नुहोस् कि बुद्ध कहीँका बाहिरका व्यक्ति होइनन् कि यही देशमा जन्मिएको व्यक्ति हामी बत्ती मुनिको अँध्यारो भइराखेकै छ। त्यसैले उहाँलाई रियालिटीमा चिन्नु भनेको आफूलाई बोध गर्नु हो। यो शिक्षालाई बुझ्नको लागि के के प्रावधानहरू हामीले अपनाउन सकिन्छ त सोच्नुहोस् के र त्यहाँ चाहिँ केही न केही यो बुद्धिस्ट कम्युनिकेसन, बुद्धिज्म क्षेत्रको केही समस्या छ, त्यो आवाजहरू चाहिँ राख्नुहोस् भन्न म चाहन्छु। र हाम्रो आदरणीय हाम्रो गुरुवर्गहरूप्रति, हाम्रो गुरुआमाहरूप्रति, हाम्रो बौद्ध विद्वान व्यक्तित्वहरूप्रति पनि म चाहिँ के एउटा चाहिँ राख्न चाहन्छु, बिन्ती गर्न चाहन्छु भने यो बुद्ध शिक्षाहरूलाई अब आफ्नो ठाउँबाट नभएको होइन, भइराखेको पनि छ। अझै पनि यसलाई चाहिँ यो ब्रोडली रूपमा यो यसरी राष्ट्रिय लेभलकै रूपमा जानको लागि चाहिँ बच्चाहरूलाई होइन, बच्चाहरूलाई पनि सानैदेखि आफू पनि जाने, त्यो सँगसँगै आफ्नो परिवार नाति नातिनाहरूदेखि छोराछोरीहरूलाई पनि बिहारमा लगेर शिक्षित बनाउने कार्यहरू चाहिँ हामीले बनाउन सक्यौँ भने त्यो पनि राम्रो हुन्छ। र हाम्रो गुरुवर्गहरूले पनि अब यदि पहिला त हाम्रो एकजना गुरु त भइसकेको हुनुहुन्छ नि त, सांसद क्षेत्रमा पुगिसक्नु भएको छ र अझै पनि हाम्रो कति सक्षम भिक्षुहरू हुनुहुन्छ, गुरुमाहरू पनि हुनुहुन्छ। अब कोही अनि उहाँ सक्षम व्यक्तिहरूले चाहिँ हाम्रो वाक स्वतन्त्रता बुद्धिस्ट कम्युनिकेसनकै कुरा हो, आफू बुद्धिज्मलाई हामी त्यहाँ गएर केही हामीले प्रमोट गर्न सकिन्छ भने त्यो क्षेत्रमा किन नजाने त, होइन? त्यहाँ क्षेत्रमा पनि हामीले पनि गएर यसरी नै आवाजको थ्रुबाट बोलेर त्यहाँ केही प्रस्तावहरू राख्न सकेको खण्डमा मैले अघि पनि भने अश्वघोष भन्तेको उहाँले राख्नुभएको त्यो प्रस्तावहरूले गर्दाखेरि लुम्बिनीको जुन अहिले विकास भइराखेको, नत्र त अन्तर्राष्ट्रिय रूपमा जुन अहिले बिहारहरू जति पनि लुम्बिनीमा बनेका छन् त्यो बिहारहरू बन्ने थिएनन् होला। जब उहाँले त्यहाँ प्रस्ताव राख्दै जानु भइसकेपछि, यसरी पारित भइसकेपछि त्यहाँ बिहारहरू बन्यो। अनि त्यस्तै गरी पोखराको चाहिँ शान्ति स्तूपको कुराहरूमा पनि त्यो कुरा छ। तपाईँहरूले अश्वघोष भन्तेको जीवनीलाई पनि अझ पढ्न सक्नुहुनेछ, पढ्नुभयो भने एकदमै अझ ज्ञान हुन्छ। भनेको मतलब रोकिराखेका अधुरा कामहरू त्यहाँ चाहिँ बाधा आइरहेको थियो। हाम्रो चाहिँ अब यो नियमगत कुरा, विभिन्न कुराहरू राजनीतिक रूपमा पनि, त्यहाँ साङ्गठनिक रूपमा पनि, तर त्यो मन्त्री संसदीय लेभल मन्त्रालयबाट नै त्यो कुराहरू पारित हुँदाखेरि रोकिराखेका कामहरू पनि सुचारू भयो।
त्यो चाहिँ राम्रो। त दर्शकवृन्दहरू, हामी हाम्रो निर्धारित समय समाप्त भइसकेको छ। हामीले थोरै मात्र चर्चा गर्न पायौँ हाम्रो समयको अभावले गर्दा, र यो उहाँको यति धेरै अनुभव, अनुभूतिहरू, ज्ञानहरू हामी पुनः पुनः आगामी दिनहरूमा पनि उहाँसँग भलाकुसारी गर्ने नै छौँ भन्ने यहाँहरूसँग कुरा राख्दै र अतिथि गुरुमालाई आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई थोरै समय दिनुभएकोमा विशेष धन्यवाद र साधुवाद भन्न चाहन्छु।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो भिम मगर दाईलाई धेरै धेरै धन्यवाद र हाम्रो धर्म टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद र साधुवाद। र मेरो मनमा रहेका कुराहरूलाई, आफूभित्रको सेल्फ कम्युनिकेसन कुराहरू, आफूले सिकेको थोरै कुराहरू पनि, अलिकति बुद्धिस्ट कम्युनिकेसनको आवाजहरू पनि यसरी यहाँहरूमाझ राख्नको लागि जुन मैले अवसर पाएँ, यो अवसर मौका जुटाइदिनु भएकोमा पुनः एकपटक हाम्रो भिम मगर दाईलाई धेरै धेरै साधुवाद, धन्यवाद। अझै पनि यस्तै कार्यक्रमहरू निरन्तर चलिराखोस्। आगामी दिनहरूमा पनि अझै यो कार्यक्रमलाई अझै निरन्तरता दिँदै यही कार्यक्रमको थ्रुबाट पनि हाम्रो बुद्धिस्ट कम्युनिकेसन इन्टरनेसनल रूपमा नै जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, हाम्रो त अहिले नेपाली भाषा छ होइन, इन्टरनेसनली रूपमा नै यो बुद्धिस्ट कम्युनिकेसनको थ्रुबाट सबैले बुझुन्, शिक्षित हुन सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धन्यवाद।